अलिकति दुःख भयो भन्दैमा नआत्तिनु कि दुःख सबैलाई हुन्छ, नहुने कसैलाई पनि छैन। एकछिन दुःख भयो भने एकछिन पछाडि सुख पनि आउँछ, त्यो बाटो पनि हेर्नुहोस्। सिप चाहियो, आफूले केही गरिरहनु भएको छ भने बिचमा नछोड्नुहोस्, त्यो कामलाई रेगुलर निरन्तर दिनुहोस्। बरु कसरी राम्रो हुन्छ त्यो सोच्नुहोस्, तर छोड्ने काम चाहिँ नगर्नुहोस् कि बाहिर जान्छु भन्ने सोच धेरै नराख्नुहोस्। होइन, अब यो काम यसो हेर्दा देख्दाखेरि त सजिलो छ, तर दुःख धेरै छ नि त यो काममा। अब मम्मी बाबाले यही काम दुःख गरेर बस्नुभएछ, म विदेश गएर किन दुःख गर्ने, यहीँ सघाएर बस्छु नि भन्ने सोच आएर।
अरूका छोराछोरीले बाहिर जान्छु, बाहिरै गएर कमाउँछु, बाहिरै जान्छु भन्नु र मेरो छोरीले मलाई यहीँ बसेर सघाउँदामा मेरो छोराले योभन्दा बढी गरेर सघाएर बस्दा मलाई एकदम खुसी लाग्छ।
अहिले म काभ्रे पलाञ्चोक स्थित बेथानचोक गाउँपालिका वडा नम्बर 3 को यो गेल्डुङ बजारमा छु। यहाँनिर देउराली खुवा उद्योग छ। यहाँनिर 22 वर्षीय युवती जो जेनजी पनि हुनुहुन्छ, उहाँले आफ्नो पारिवारिक व्यवसायलाई साथ दिइरहनु भएको छ। उहाँ कसरी यो खुवा बनाउने काममा लाग्नुभयो, उहाँहरूको पारिवारिक पृष्ठभूमि, कहिलेदेखि खुवा सुरु गर्नुभयो भनेर चाहिँ हामी उहाँहरूसँग विस्तृतमा कुराकानी गर्नेछौँ। अहिले उहाँ भित्र खुवा बनाइरहनु भएको छ, गएर हेरौँ। तपाईँको नाम चाहिँ के हो? तपाईँले यो खुवा बनाउने काम गर्न थाल्नुभएको, सिक्नुभएको कति भयो?
मेरो नाम चाहिँ नबिना केसी हो। मैले यो खुवा बनाउन सिकेको त धेरै भन्नु मतलब 6-7 वर्षै भयो। अब घरमा बुवाहरूले पनि गर्नुहुन्थ्यो घरमा यही काम, अनि फेरि पछि ड्याडीहरूले पनि गर्नुभयो, अनि त्यहीँबाट देख्दा देख्दै सिकेको हो कि यो काम।
हजुर,
हामीले ठ्याक्कै यहाँ सुरु गरेर चाहिँ लगभग 4-5 वर्ष भयो।
यो ठाउँमा हुन् गेल्डुङ बजारमा भन्दा अगाडि चाहिँ कहाँनिर थियो तपाईँहरूको खुवा पसल?
हाम्रो यो ठाउँभन्दा पहिला चाहिँ माथि हाम्रो यहाँबाट अब आधी घन्टा माथि गाउँ छ हाम्रो पाटने खोला भन्ने, त्यहीँ गाउँमै गर्थ्यौँ। घरमा चाहिँ गर्दैन थियौँ, जस अरूको घरमा भाडा लिएर गर्थ्यौँ पहिला।
दिनमा कति खुवा बेच्नुहुन्छ, कति लिटर दुधको बनाउनुहुन्छ?
दिनमा हामीले बनाउन त 500 लिटर जतिको बनाउँछौँ, बेच्न चाहिँ अब त्यही दिनअनुसार हेरी हेरी अब सिजन अनुसार हुन्छ, कहिले 10-15 किलो हुन्छ, कहिले 20-25 किलो त्यस्तै हो।
अनि तपाईँलाई त अहिले सबैजना विदेश जाने होडबाजी छ होइन?
हजुर हजुर।
विदेश जाने होडबाजीमा तपाईँ नगइकन तपाईँ पुर्ख्यौली व्यवसाय सम्हाल्छु भनेर लाग्नुभएछ। के कुराले चाहिँ यतातिर तपाईँको ध्यान खिच्यो, के छ?
होइन, अब यो काम यसो हेर्दा देख्दाखेरि त सजिलो छ, तर दुःख धेरै छ नि त यो काममा। अब मम्मी बाबाले यही काम दुःख गरेर बस्नुभएछ, म विदेश गएर किन दुःख गर्ने, यहीँ सघाएर बस्छु नि भन्ने सोच आएर मलाई बाहिर जाने सोचै नआइकन यही काम गरेर कन्टिन्यू गरेर बसिरहेको हो क्या।
कति हुन्छ आम्दानी मासिक?
मासिक ठिकै हो, अब हामीलाई अहिलेसम्म राम्रोसँग चलिरहेछ, घर खर्च भनौँ।
त्यो पनि यसो दर्शकहरूलाई हेर्नेलाई चाहिँ कसैलाई
ठ्याक्कै अब त्यो ठ्याक्कै चाहिँ मलाई थाहा छैन होइन, अब यो हिसाब किताब ड्याडीले हेर्नुहुन्छ नि त। जस अहिलेसम्म राम्रै छ, त्यस्तो घाटै लागेको चाहिँ छैन।
घाटै लागेको चाहिँ छैन।
छैन छैन।
वार्षिक कति जति आम्दानी हुन्छ भन्न मिल्छ?
वार्षिक आम्दानी त्यो पनि ड्याडीलाई नै थाहा छ, मलाई थाहा छैन। यो खर्च धेरै छ यो काममा।
हजुर
अब आफ्नै जग्गा भए त फाइदा राम्रै हुन्थ्यो, यो अब हामीले भाडामा हो, सबै भाडामा लिएका छौँ, ठिकै छ। अब अहिलेसम्म किस्ता तिर्नलाई पुगिरहेछ, अब लोनै छ, सबै लोनमै हो, किस्ता तिर्नलाई ठिकै पुगिरहेछ कि, त्यस्तो फाइदा।
हजुर। तपाईँहरूले यहाँ के के उत्पादन गर्नुहुन्छ, के छ?
हामीले त यहाँ खुवा, नौनी, मही त्यही मात्र हो, अरू केही पनि छैन अहिलेसम्म, त्यति खुवा नौनी।
जस्तै हामीले यो अहिले यहाँनिर तपाईँहरूले यो राख्नु भएको छ नि, यो खुवा, यो बनाउने प्रोसेस चाहिँ फर्स्टदेखि मलाई भनिदिनु न, के हो?
हजुर हजुर। फर्स्टमा चाहिँ हामीले यो कराई बसाल्छौँ होइन, अनि यसमा हजुर हजुर
हजुर, यहाँनिर यता दुधहरू छ नि त, तपाईँले त्यहाँ मात्र घोटिरहनु भएको छ, यतातिर चाहिँ यत्तिकै छोडिदिनु भएको छ।
यस्तो हो। अब यो आगोको राप चाहिँ सुरुमा बढी हुन्छ नि त, यसमा चाहिँ चलाइराख्नुपर्छ, यो डढ्छ, छोड्न मिल्दैन।
हजुर हजुर
यिनीहरूमा त अब थोरै थोरै आगो धेरै जाँदैन नि त, अनि डढ्दैन, खासै चलाउनु पर्दैन कि। यो चाहिँ उम्लिरहेको छ, बाक्लिरहेको छ, अनि अगाडि आएपछि चाहिँ डढ्छ भनेर चलाइराख्नुपर्छ कि, यसलाई चाहिँ छोड्न मिल्दैन कि, त्यस्तो।
हजुर हजुर। ए, भनेपछि तपाईँहरूले त्यो बनिसकेपछि यताको सार्दै सार्दै यता लिएर आएर घोट्नुहुन्छ।
हजुर हजुर। अब यो रेडी हुन लाग्यो, यो त एकैछिनमा रेडी हुन्छ। यसलाई निकालेर हामीले यहाँ राखेपछि रोटेसन बाई यसलाई अगाडि अगाडि सार्ने हो क्या।
यो कराईमा कति लिटर दुध जान्छ?
यो कराईमा जान त दुध धेरै जान्छ, 4-5, 5-6 लिटरै जान्छ, तर हामीले चाहिँ 3 लिटर 3.5 लिटर हाल्छौँ।
हजुर, दिदी यो भाँडोमा चाहिँ कति किलो जान्छ खुवा?
यसमा चाहिँ आधी किलो अलिकति बढी जान्छ, त्यही 3 पाउ जस्तो जान्छ,
आधा किलो। 3 पाउ भनेपछि 600 ग्राम, 600 ग्राम जान्छ।
600 ग्राम। हजुर हजुर हजुर, 600-700 ग्राम, यो कचौरा साइज हेरेर हुन्छ।
अनि यसको चाहिँ कति पर्छ नि, कसरी छ किलोको?
किलोको 650 छ, लगभग एक कचौराको 500 चान्चुन पर्न खोज्छ।
500 जान्छ।
हजुर।
अनि यहाँनिर किन्नलाई कहाँ कहाँदेखि आउनुहुन्छ ग्राहकहरू, के छ?
यहाँ काठमाडौँबाट बढी आउनुहुन्छ, बाहिरबाट बढी आउनुहुन्छ, यहीँको स्थानीयहरूले पनि यहीँबाट किन्नुहुन्छ। अब बाहिरबाट नै अर्डर आउँछ, अब कुरियर गरेर हालिदिनुको लागि बाहिरबाट नै अर्डर आउँछ।
ए, अनि तपाईँहरूले विदेशमा चाहिँ पठाउनुहुन्छ कि हुँदैन, के छ?
विदेशमा पठाउँछौँ हामीले, तर उहाँहरूले यहाँ फ्यामिलीलाई कन्ट्याक्ट गरेपछि हामीले उहीँ फ्यामिलीहरूलाई नै पठाइदिन्छौँ कि उहाँहरूले।
कुन कुन देश पुगेको छ?
यो बढी चाहिँ हङकङ पुगेको छ। हङकङ, हजुर हजुर, हङकङ पुगेको छ।
हङकङ?
अनि यहाँको नौनी घिउहरू चाहिँ कोरियातिर बढी पुगेको छ। टेस्ट गरी हेर्नु त,
हेर्दाखेरि चाहिँ तातो तातो छ,
खाँदाखेरि तातो तातै छ यो।
धेरै आयो नि त, मिठो छ। हामी अहिले भित्र बस्यो, भित्र बस्नु नसकेर अँध्यारो भएर हामी बाहिर आयौँ होइन। यहाँनिर चाहिँ यति धेरै दाउराहरू छ, तपाईँहरूले आगोबाट बनाउनुहुन्छ कि के छ?
हामीले आगोबाट पनि बनाउँछौँ, मेसिनबाट पनि बनाउँछौँ, तर आगोलाई पनि यही दाउरा चाहिन्छ, मेसिनलाई पनि यही दाउरा चाहिन्छ कि मेसिनमा पनि दाउरैबाट हो कि हाम्रो चाहिँ।
ए, मेसिनबाट पनि बनाउनुहुन्छ?
हजुर हजुर, मेसिन चाहिँ हाम्रो एउटा मात्रै हो, मेसिन एउटा छ, अनि त्यसमा पकाउनु कराही चाहिँ दुईवटा छ, दुईवटामा बनाउँछौँ।
कतिवटा छ मसिन? ए, अनि मान्छेले धेरै मसिनमा पकाएको रुचाउनुहुन्छ कि यता हातले खुँदेर बनाएको चाहिँ रुचाउनुहुन्छ?
त्यो त अब यता हातले बनाएको रुचाउनु हुन्छ नि, अब त्यो अब परम्परागत भयो होइन, अहिलेको मान्छेको लागि त यो भने त धेरै नौलो कुरा हो नि त। मेसिन त प्रायः सबै ठाउँमा हुन्छ नै, यो आगोको भने खासै ठाउँमा हुँदैन नि त। अहिले गाह्रो काम सबैजनाले गर्नुहुन्न यो चाहिँ। अनि जो मान्छे आउँदैन हामीलाई चाहिँ हातले बनाएको चाहिन्छ, आगोकै चाहिन्छ है, मेसिनको हुँदैन भन्नुहुन्छ, अनि यतैको लानुहुन्छ।
अनि त्यो मसिनमा बनाएको चाहिँ तपाईँहरूले कसलाई बेच्नुहुन्छ?
हाम्रो रेगुलर लिने मान्छे हुनुहुन्छ, ठेकेदारहरू हुनुहुन्छ, चारजना हुनुहुन्छ, हामीले दैनिक उहाँहरूलाई नै पठाउँछौँ।
भनेपछि त्यो काठमाडौँ, बनेपा लगायतका मिठाई पसलहरूमा मिठाई बन्नको लागि जान्छ।
हजुर, यस्तो छ, हामीले पठाउने चाहिँ यहाँबाट पनौती हो, त्यहाँबाट अनि काठमाडौँ जान्छ, उहाँहरूले नै पठाउनुहुन्छ काठमाडौँ चाहिँ। हामीले चाहिँ पनौतीसम्म मात्रै पठाउँछौँ, अनि त्यहाँबाट लिए चाहिँ उहाँहरूले नै अब आफ्नो आफ्नो कहाँ ठाउँ छ उहाँ नै पठाउनुहुन्छ क्या उहाँहरूले।
ए, भनेपछि मिठाई बनाउनलाई नै प्रयोग हुने हो।
मिठो बनाउनु, मिठाई बनाउने अब हुन्छ नि, धेरै थरी बन्छ खुवाको मिठाईहरू के के बन्छ बन्छ नि।
तपाईँ कतिजनाको परिवार हो? तपाईँको हुर्काई बढाइ कता भएको हो?
म चाहिँ जन्मेको यही गाउँमा नै हो, पाटने खोला। यहाँबाट लगभग आधी घन्टा लाग्छ माथि गाउँ जानलाई, वहीँ जन्मेको हो। अनि हाम्रो परिवारमा चाहिँ अहिले चाहिँ हामी चारजना हो। पहिला बुवा आमाहरूसँगै बस्थ्यौँ हामी, अहिले बुवा आमाहरू छुट्टै, हामी छुट्टै बस्छौँ। अनि अङ्कल आन्टी हुनुहुन्छ, अनि बहिनीहरू दुईजना, अनि भाइ छ एउटा सानो। अनि मेरो आफ्नै परिवारमा चाहिँ ड्याडी मम्मी म भाइ मात्रै हो। भाइ चाहिँ अहिले कोरिया गएको छ, कोरिया गएको 2 वर्ष भयो, पढ्नको लागि गएको ऊ चाहिँ। अनि हामी चाहिँ अब पहिला बुवाहरूले काम गरिराख्नुहुन्थ्यो, अनि त्यहाँबाट अब पहिला पहिला त अब हामी त सानै थियौँ, के हो के हो खासै थाहा पनि थिएन।
कति वर्ष अगाडिको कुरा हो यो?
भयो नि लगभग 15-20 वर्ष, 15 वर्ष अगाडिको कुरा भनौँ न। अनि त्यस पछाडि त्यो अलिअलि याद छ मलाई, धेरै याद छैन, हल्का हल्का याद छ। अनि हाम्रै गाउँमा पनि एउटा पसल जस्तो थियो, खुवा घोट्नुहुन्थ्यो। अनि म कति 4-5 कक्षामा पढ्दा माथि स्कुलमै पढाएको थिएँ मैले। अनि त्यति पढ्दाखेरि त्यहीँ हाम्रो घरनिर नै खुवा घोटिन्थ्यो। अनि अब त्यहाँ अब त्यो खुवा खानालाई रहर हुन्थ्यो, अब पैसा हुन्थेन हामीसँग त। अनि एकछिन चलाइदिन्थ्यौँ त्यहाँ, एकछिन चलाएपछि अनि ज्याला जस्तो के अब त्यो डढेको अघि नै देख्नुभयो नि, त्यो डढेको पितको चाहिँ दिनुहुन्थ्यो कि, त्यही खानाको लागि पनि घर नबसिकन हामी अब छुट्टी भएपछि त्यहीँ गएर त्यो खुवा चलाएर अनि त्यहीँबाट नै सिकियो क्या अलिअलि काम चाहिँ त्यो गरिन्थ्यो। अनि त्यस पछाडि ड्याडीले गर्नु थाल्नुभयो माथि काम गर्ने मान्छेहरू राखेर। अनि म चाहिँ दैनिक खाना लिएर जानुपर्ने, अब घरबाट लगभग 20-25 मिनटको माथि टाढा थियो क्या, त्यतिमा थियो पहिला कम्पनी। अनि दैनिक खाना लिएर जाने, कलेज आउँथेँ, अनि कलेजबाट जाँदाखेरि दैनिक खाना लिएर जानु पर्थ्यो घाममा। अनि त्यहाँ गएपछि खाना खाने जेल मैले पालो दिनु पर्थ्यो नि त। अनि त्यहाँबाट पनि मैले सिकेँ। अनि ड्याडीहरूले गर्दै गर्दै गएपछि अनि अब माथि मात्रै गरेर भएन, आफूले दैनिक व्यापार पनि हुन्छ, मानिसको आवत जावत चिनजान पनि हुन्छ भनेर यहाँ अब सल्लाह गर्दै यहाँ कम्पनी सार्यो। यहाँ सारेपछि चाहिँ अनि अहिले दैनिक व्यापार पनि हुन्छ, माथि हुँदा दैनिक हुँदैन थियो। यहाँ आएपछि फेसबुक टिकटकबाट पनि अलिअलि व्यापार भइरहेको छ, आफ्नो कम्पनी जे होस् राम्रो चलिरहेको छ अहिलेसम्म चाहिँ।
माथि तपाईँले भन्नुभयो नि तपाईँको बुवा काम गर्नुहुन्थ्यो कम्पनीमा, तपाईँले त्यति बेला पालो दिनुहुन्थ्यो भनेर, त्यो अरूको कम्पनी थियो कि आफ्नै नै माथि?
हजुर, कम्पनी आफ्नै थियो, अनि घर चाहिँ अरूको भाडामा थियो क्या। अनि त्यस पछाडि हामी त अब घरमा भैँसी पनि पालिरहेको थियौँ त्यति बेला, घाँस पनि काट्नु पर्थ्यो। अनि घाँस लिन पनि जाने, उसलाई पालो पनि दिने, अनि उसले खाइसकेपछि खाना खाइसकेपछि अनि घाँस काटेर लिएर पनि गर्ने गर्थ्यौँ क्या। मम्मी र म चाहिँ त्यस्तो गर्थ्यौँ, पालो दिन्थ्यौँ दैनिक।
तपाईँलाई कुन बेलादेखि चाहिँ म होइन अब खुवा व्यापारमै लाग्छु भनेर चाहिँ तपाईँलाई त्यो मनमा अलिकति हुन्छ नि स्पार्क आउने भनेर भन्छ नि, अब चाहिँ म यही काममा लाग्छु भनेर, त्यो कहिलेदेखि भएको थियो?
हामीले चाहिँ ठ्याक्कै यहाँ जहिलेदेखि सुरु भयो नि त्यही बेलादेखि अब यहाँ त अब पहिला सुरु सुरुमा त म त्यति बस्दिनँ थिएँ, घरमै बस्थेँ। यहाँ सुरु हुँदाखेरि म घरमै बस्थेँ, बाहिर म घरतिरै हेर्थेँ। त्यो त त्यति बेला गाई भैँसी नै पालिरहेको थियौँ, बाहिर मैले त्यतै हेर्थेँ। अनि अब दुईतिरै त साध्य लाग्दैन, यहाँ धेरै काम के मम्मीलाई त धेरै नै दुःख भयो। अब ड्याडी त त्यति बेला राजनीतिक क्षेत्रतिर पनि लाग्नु भएको थियो, अनि राजनीतिमा लागेको मान्छेले यहाँ मात्रै टाइम दिन पनि मिलेन, बाहिर बाहिर नै हेर्नु पऱ्यो नि त, बाहिर बाहिर लाग्नुहुन्थ्यो। अनि यहाँ त मम्मी एक्लैलाई धेरै नै गाह्रो भयो, मम्मीलाई पनि अनि सन्चो पनि भएन, काम धेरै भयो नि त। अनि भएन यसरी म अब यो गाई भैँसी बेचिदिने अनि यतै लाग्ने सबैजना भनेर त्यति बेला गाई भैँसी बेचेर अनि मम्मीलाई नै सहयोग गर्छु भनेर यतै बस्नु थालेँ। 4-5 वर्ष भयो, जहिलेबाट यहाँ कम्पनी सुरु भयो त्यहिलेबाट म यहाँ रेगुलर रूपमा यहीँ छु। अनि अन्त कहीँ गएको आम्दानी राम्रो छ अहिलेसम्म।
आम्दानी कति हुन्छ नि?
अब जे होस् पुगिरहेछ भनौँ न अहिले होइन। आफ्नो काम गर्न धेरै खुसी हुन्छ कि अब कहिलेकाहीँ आफूलाई गाह्रो पर्दाखेरि सकिनँ भन्न पाइयो, बाहिर गएपछि अर्काको देशमा गाह्रो भयो भन्न बस्न पाइएन नि त। अनि त्यसपछि मेहनत गर्नुपर्छ कि मेहनत गरेपछि सफलता एक दिन प्राप्त हुन्छ नै, अवश्य नै हुन्छ होइन, नहुने होइन। यस्तो हो मान्छे यहाँ के गर्नुहुन्छ भने 2-4 महिना गर्नुहुन्छ, अल्छी लाग्छ, ह्या भएन होस् बाहिरै जान्छु भन्ने सोच छ कि मान्छेहरूको प्रायः। अब मैले पनि त्यसो गरे भए त यहाँ यसरी फस्टाउँदैन थियो नि त व्यापार। म त जति दुःख भए पनि एकछिन दुःख हो भन्ने हुन्छ नि त, सुखको दिन नि त आउँछ नि होइन, दुःख मात्रै हेरेर हुँदैन। यो दुःख गरेरै लास्टमा सुख हुन्छ भनेर म चाहिँ यही कम्पनीमै लागिरहेको छु, अहिलेसम्म राम्रो भइरहेछ। यो बाहिर गएर मात्रै सुख हुन्छ भन्ने छैन कि बाहिर दुःखको मान्छे यहाँ दुःख गर्नु र बाहिर दुःख गर्नु एउटै हो किन। आफ्नै ठाउँमा गएर अब भोलि पर्सि गाह्रो साह्रो पर्दा हेर्ने मान्छे सुद्धा हुँदैन बाहिर। यहाँ त आफ्नो फ्यामिलीसँग बसेर रमाउनु पाइएछ, केही गाह्रो साह्रो पऱ्यो भने हेरिदिने मान्छे हुनुहुन्छ नि त। त्यही भएर नि मलाई चाहिँ बाहिर जाने सोचै छैन अहिलेसम्म।
तपाईँहरू दिनमा नौनी कति किलो बिक्री हुन्छ महिनामा भनौँ न, दिनको भन्दा पनि महिनामा कति किलो बिक्री हुन्छ?
हाम्रो दिनकै हिसाब गर्ने, हामीले दिन बिराएर बनाउँछौँ नौनी चाहिँ, दिनको त्यही 20-25 किलो बन्छ दिनको बन्दाखेरि, अनि एकै दिनमै सकिन्छ कि त्यो नौनी। यहाँ स्थानीयले लानुहुन्छ फेरि लानु पनि, अब यहाँबाट लगिसकेपछि अन्तबाट लानु मान्नुहुन्न होइन। हाम्रो त बच्चाले पनि घिउ खान मानेन अन्तको भन्दै आउनुहुन्छ। अनि बाहिरबाट अर्डर गर्नुभयो भने काठमाडौँतिरबाट अर्डर गर्नुभयो भने एकैचोटि 15-20 किलो अर्डर गरिदिनुहुन्छ कि। अनि एकचोटि बनाएको नभए त एकचोटि अर्डरमै सकिन्छ कि। हामीले चाहिँ भैँसीको दुधको मात्रै अनि उमालेरै क्रिम काटेर अनि बनाउँछौँ कि, तताएरै बनाउँछौँ कि हामीले चाहिँ।
ए,
तताएको दुधको घिउ मिठो हुन्छ, काँचो दुधको मिठो हुँदैन क्या, त्यही भएर हामी चाहिँ तताएरै बनाउँछौँ। अनि यहाँको घिउ एकदम स्वादिष्ट छ क्या, हामी नै रेगुलर खान्छौँ।
तपाईँहरूले दुध चाहिँ कहाँबाट लिएर आउनुहुन्छ नि? किनभने तपाईँहरूको त यो अब सबै कुरौनी बनाउने भनेपछि, नौनी बनाउने, मही बनाउने भनेपछि दुध चाहियो, कहाँबाट लिएर आउनुहुन्छ?
हजुर हजुर। दुध हाम्रै गाउँमा अब सबैजनाको अहिले वस्तु पालेकै छ है, सबै घर घरमा 3टा 4वटादेखि अब एउटा माथि त फर्म पनि छ हाम्रोमा माथि घरनिर त 15-20वटा भैँसी नै पाल्नु भएको छ उहाँले, हाम्रो होइन किसानहरूको हो उहाँबाट।
तपाईँहरूकै हो कि? हजुर।
अनि त्यहीँबाट हाम्रो डेरी छ, आफ्नै डेरी छ दुईवटा, एउटा हाम्रो यता गाउँमा छ पाट्ने खोला भन्ने, एउटा चोरन्ने भन्ने ठाउँ छ त्यहाँ छ होइन। दुईवटा डेरी छ, यता डेरी एउटा पाट्ने खोला डेरीमा अङ्कलले हेरिरहनु भएको छ, अङ्कलले उहाँ सङ्कलन गर्नुहुन्छ अनि गाडीमा पठाइदिनुहुन्छ बिहान बिहान। अनि हाम्रो अर्को गाडी छ त्यो चाहिँ चोरन्ने जान्छ, अनि त्यहाँबाट सङ्कलन गरेर एकजना दाई हुनुहुन्छ त्यहाँ काम गर्ने, त्यही दाईले पठाइदिनुहुन्छ।
कति लिटर दुध सङ्कलन हुन्छ नि दुइटै डेरीमा गरेर तपाईँहरूकोमा यहाँ आउने चाहिँ?
यहाँ आउने हाम्रो त्यही 500 550 लिटर छ अहिले।
त्यो सबै दुधको बन्छ?
सबै दुधको खुवा बनाउने हो। अझ हामीले त खुवा पुगेन भने अझ दुध डेरीमा हालेको दुध पनि यता बढाएर बनाउँछौँ, दुध बढाउन पनि मिल्छ।
ए
अब डेरीमा पनि हालिरहेको छौँ क्या हामीले, उता बजार पनि पठाइरहेको छौँ दुध। यहाँ अब खुवा मात्रै बनाउन सकेन भने अनि खुवाको अर्डर धेरै भयो भने चाहिँ दुध बढाएर पनि खुवा बनाउँछौँ क्या हामीले चाहिँ, त्यस्तो छ।
ए,
दाउरा त अनि धेरै लागिहाल्छ दैनिक।
कति जति यो दाउरा चाहिँ कहाँबाट लिएर आउनुहुन्छ तपाईँहरूले?
यो हामीले किन्ने हो, मानिस पाखाबाट बेच्नुहुन्छ, अनि टिप टिपको हिसाबले किन्छौँ हामीले।
नर्मली एक टिपको कति पर्छ नि?
एक टिपको 15-20 हजार पर्छ अहिले त दाउरा।
15-20 हजार।
हजुर हजुर।
अनि अहिले यहाँनिर तपाईँहरूको को को काम गर्नुभएको छ यो देउराली खुवा उद्योगमा? के छ, फ्यामिली नै पुरै फ्यामिली इन्भल्भ हो कि अरूलाई पनि रोजगार दिएको छ?
फ्यामिली अरूलाई पनि रोजगार दिएको छौँ हामीले। अब यहीँ दुईजनालाई दिएका छौँ, अनि माथि डेरीको दुईजना गरेर चारजनालाई चाहिँ रोजगारी दिइरहेको छौँ हामीले, घरको मान्छे बसेर पनि। अब ड्याडी त्यति बस्न भ्याउनुहुन्न, मम्मी र म हो रेगुलर रूपमा बस्ने। अनि एकजना यता आगोपट्टि बनाउने एकजना दाइ, उता मेसिनमा बनाउने एकजना चाहिन्छ नै। अनि गाडीमा दुध लिएर आउनु पऱ्यो, अनि एकजना दुईजनाले चाहिँ चारजनाले गरिरहेको छौँ भनौँ यहाँ चाहिँ, माथि दुईजनाले गर्दा छजना भयौँ क्या अहिले।
6जनालाई रोजगार पनि भएर तपाईँहरूले यहाँनिर आफ्नो काम गरिरहनु भएको छ गाउँमै बसेर।
हजुर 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 हजुर। गाउँमै बसेर आफ्नै आफ्नै ठाउँमा बसेर यसरी रमाइरहेको छौँ हामी चाहिँ फ्यामिलीसँगै एकदम गफसफ गर्दै रमाइलो हुन्छ काम गर्न पनि, त्यस्तो दुःख जस्तै लाग्दैन कि गाह्रो जस्तै लाग्दैन कि, गफ गर्दै रमाइलो गर्दै काम गर्दाखेरि त्यस्तो गाह्रो केही पनि लाग्दैन।
यङ्स्टरहरू जसले चाहिँ आफूले केही गर्न खोजिरहनु भएको छ उहाँलाई के मेसेज दिन चाहनुहुन्छ?
उहाँलाई चाहिँ के भन्न चाहन्छु भने अलिकति दुःख भयो भन्दैमा नआत्तिनु कि, दुःख सबैलाई हुन्छ, नहुने कसैलाई पनि छैन। एकछिन दुःख भयो भने एकछिन पछाडि सुख पनि आउँछ, त्यो बाटो पनि हेर्नुहोस्। आफ्नै केही कार्य गर्ने क्षमता छ भने क्षमता चाहियो पहिला मेन भन्ने कुरा, अनि सिप चाहियो। आफूले केही गरिरहनु भएको छ भने बिचमा नछोड्नुहोस्, त्यो कामलाई रेगुलर निरन्तरता दिनुहोस्। बरु कसरी राम्रो हुन्छ त्यो सोच्नुहोस्, तर छोड्ने काम चाहिँ नगर्नुहोस् कि बाहिर जान्छु भन्ने सोच धेरै नराख्नुहोस्। बाहिरभन्दा यहीँ राम्रो हुन्छ कि, बाहिरको मान्छेलाई चाहिँ यहाँ आएर हेर्ने बनाउनुपर्छ कि हामीले आफ्नो देशमा चाहिँ भन्ने सोच छ मेरो चाहिँ, त्यही हो, त्यही भन्न चाहन्छु सुन्नेहरूलाई पनि, दर्शकहरूलाई।
एक दिनमा खुवा बनाउनलाई कति लाग्छ दाउरा चाहिँ?
एक दिनमा लाग्छ नि 2-3 भारी नै लाग्छ।
2-3 भारी।
हजुर।
जस्तै तपाईँहरूले एक टिप दाउरा लिएर आउनुभयो भने कति दिनलाई पुग्छ नि?
एक टिपले हामीले त्यही हो 15-20 दिन एक महिनासम्मलाई पुऱ्याउन सक्छौँ।
ए ए ए,
दाउरा धेरै लाग्छ कि अब मेसिनमा नि दाउराले भयो अनि आगोमा नि दाउराले भएपछि।
मैले तपाईँले त्यो अघि भन्नुभएको थियो नि तपाईँहरूको चाहिँ मसिनबाट पनि खुवा बनाउँछ भनेर, त्यो मलाई देखाइदिनु न, कता छ के छ?
हजुर हजुर हुन्छ, हिँड्नु म भित्र छ, म देखाइदिन्छु।
दी यो चाहिँ ठुलो मसिन छ, यहाँनिर दाउरा पनि छ, यो के हो खासमा?
हामीले चाहिँ मेसिनमा आगो ऐन खुवा बनाउने भनेको थिएँ नि मैले, यहीँ आगो बालेर मेसिनमा खुवा बनाउने हो क्या। हाम्रो आगो
अनि यहाँ आगो बालेर कसरी भित्र बन्छ त?
हामीले यहाँ दाउरा राख्छौँ होइन, अनि यसमा आगो सल्काइदिएर यसलाई लाउँछौँ, अनि यसबाट बाफ जान्छ, बाफबाट हो यो चाहिँ खासमा।
ए
यसबाट उयो माथिको पाइप देख्न सक्नुहुन्छ तपाईँहरूले, त्यो मेसिन पाइप देख्नुभयो नि, त्यो पाइपबाट चाहिँ बाफ जान्छ हाम्रो भित्र।
हजुर, कता? यता भित्र?
हजुर, भित्र बाफ जान्छ।
हजुर।
त्यो बाफ चाहिँ कराईमा फिट गरिदिएको छ क्या, त्यो खुवा पकाउने मेसिन छ नि, के अरे कराई छ नि जुन।
ए रुक्नु है त, यहाँभित्र
हजुर हजुर,
हामी भित्र आउनु मिल्छ?
तपाईँहरूले जुन देख्न सक्नुहुन्छ अघिको पाइप भनेको थिएँ नि मैले, त्यसमा चाहिँ बाफ आइरहेको हुन्छ होइन। यसमा चाहिँ यो बाफ चाहिँ हामीले यो कराईमा फिट गरेको छौँ।
हजुर
अनि यो त्यो हिट आएपछि अनि यसलाई चाहिँ अन गरिदिउँ होइन। अब यो चाहिँ अन भयो। यही बाफले चाहिँ अब यो पानी बस, अहिले दुध त सकिसक्यो खुवा बनाएर, पानी हुन्छ एकैछिनमा।
हजुर,
अब यो 2 मिनट 3 मिनटमा यो उम्लिसक्छ, उम्लिसक्छ यो पानी चाहिँ।
यो पानी हेरौँ है त।
यो 100मा छ आगो अहिले 100 पुगेको छ आगो।
हजुर।
अब यो एकछिनमा तातिसक्छ क्या, उम्लिन्छ नि एकछिनमा यो। अनि यसलाई त अब अहिले दुध छैन, चलाई चलाई उ गर्ने हो, मनतातो भइसकेको छ, एकैछिनमा उम्लिन्छ। यसलाई चाहिँ जम्मा यो करेन्ट चाहिने भने यो घुमाउनको लागि मात्रै हो हामीलाई खुवा बनाउनलाई, नत्र आगैबाट हो यो पनि, मेसिनबाट भन्दा ग्यासबाट चाहिँ होइन।
ए सक्या हो। हजुर।
छैन, छ नि, 80मा आइसक्यो आगो। बाहिरको त्यो तातो अहिलेसम्म नै छ क्या, 1-2 घन्टासम्म रहन्छ नि। अब यहाँबाट उम्लिन उम्लिन थालिसक्यो पानी, अब त पोल्ने हुन्छ यो पानी पनि।
ए ए यति छिटो बन्छ है?
यति आगो चाहिँ बल्नुपर्छ होइन एकैछिनमा। त्यो अब हामीले 18-20 लिटर दुध हाल्यौँ भने उम्लिनलाई त्यो 1-2 मिनटमा उम्लिन्छ, धेरै बेर लाग्दैन उम्लिन।
त्यो धेरै नै आगोको बाहिर हिट भएर होला। यतामा टेम्परेचर कन्ट्रोल कतिसम्म भयो भने चाहिँ यहाँनिर युज गर्नु मिल्छ त्यो आगोको?
हजुर हजुर, ल अब यहाँ हेर्नुहोस्।
त्यहाँबाट धारा जस्तै रहेछ है।
हजुर, कराई नै भन्छ यसलाई, कराई नै भन्छ। अब यो बन्द गऱ्यो भने चाहिँ यसरी बन्द भएपछि चाहिँ यो अनि अब उम्लिँदैन कि,
यो बाहिरको तातो हुन्छ कि हुँदैन? यो चाहिँ
हुँदैन, यो तातो हुँदैन। यो चाहिँ छाम्नु त चिसी छ, यो तल पिच छ हुँदैन।
पछि पनि हुँदैन?
दुध बसाल्यो भने पनि यहाँ चाहिँ तातो त्यति निस्किँदैन, यो पिचमा मात्रै तातो हुने हो, यता साइडमा तातो हुँदैन, पोल्दैन साइडमा पोल्दैन।
ए अरू बेला पनि पोल्दैन?
हामीले खुवा बनाउँदाखेरि नि अब त्यो खुवा यहाँतिर लाग्छ नि त, अनि यसरी कोर्नु पर्ने हुन्छ, यहीँ समातेरै कोर्ने हो हामीले, त्यस्तो तातो लाग्दैन, पोल्दैन।
ए भनेपछि कति छिटो पानी उम्लिँदो रहेछ कि यहाँ त एक बाल्टी जस्तो पानी छ, 10 लिटरको।
छ जति दुध हाल्छौँ त्यति जति नै पानी छ हामीले हाम्रो यहाँ। अहिले पछि खुवा घट्ने दुध जति नै पानी छ यहाँ हामीले। अनि यो बाक्लिँदै गएपछि यसबाट सजिलो छ खुवा खनाउन पनि, यसरी बाटा थापिदियो तल अनि खनाइदियो, अनि त्यसरी त्यो झिकिरहनु पर्दैन क्या।
हजुर, तपाईँले चिस्यान भन्नुभएको थियो नि, यही हो त्यो चिस्यान?
हजुर, यही हो, यही यो पनि अनुदानमै ल्याएको हामीले।
हजुर, 500 लिटरको डेली सफा गर्नुहुन्छ है?
यो चाहिँ 500 लिटरको हो हाम्रो। हजुर हजुर, डेली सफा गर्छौँ, सफा त अब अहिले गर्छौँ, भोलि बिहान दुध हाल्ने बेला पनि एकचोटि सफा गर्छौँ अनि मात्रै हो। त्यो पनि बिहान दुध हाल्ने बेला सफा गरेरै दुध हाल्छौँ। सरसफाइ भन्ने चाहिँ पनि चाहियो नि त। मलाई आनन्द छ क्या, अब यहाँ जानु पाइयो, जान्छ है भन्नु पनि पाइयो, वहाँ जानु पाइयो। अब आफ्नो काम सकेर हिँड्यो भने पनि जहाँ गयो भने पाइयो नि त। काम गर्दा नि रमाइलो छ, खुसी छ। मम्मीसँगै बसेर, अब मम्मीको र मेरो फेरि कुरा एकदम धेरै मिल्ने, अरूको भन्दा बढी बढी चाहिँ मम्मीसँगै कुरा मिल्छ, गफ गर्दै काम गर्दै हो आमा छोरी हामी त।
अहिले तपाईँ ठ्याक्कै भित्रबाट चाहिँ यहाँनिर यो बटुका लिएर चाहिँ खुवाको आउँदै हुनुहुन्छ, हाइज्याक गरिहाल्यौँ हामी तपाईँलाई। छोरी तपाईँहरूसँगै बसेर तपाईँहरूको पुर्ख्यौली व्यवसायलाई चाहिँ साथ दिइरहेको छ, तपाईँलाई कस्तो लाग्छ?
मलाई त एकदम खुसी लाग्छ, एकदम खुसी लाग्छ।
खुसी लाग्छ?
अरूका छोराछोरीले बाहिर जान्छु, बाहिरै गएर कमाउँछु, बाहिरै जान्छु भन्नु र मेरो छोरीले मलाई यहीँ बसेर सघाउँदामा मेरो छोराले योभन्दा बढी गरेर सघाएर बस्दा मलाई एकदम खुसी लाग्छ।
कम्तीमा चाहिँ कति जति हुन्छ होला कमाइ यदि नेपालमै बसेर कसैले केही गर्न चाहन्छ भने चाहिँ?
होइन, कमाइ राम्रो छ जे होस्, अब हाम्रो नि कमाइ अनुसारको लगानी धेरै लाग्छ। लगानी कम लाग्नु हो भने त अझ राम्रै फाइदा हुन्थ्यो। लगानी भएर पनि घर व्यवसाय राम्रोसँग चलेको छ, खुसी साथ चलेको छ, खुसी साथ चलेको छ।
राम्रोसँग चलेको छ।
हामीले अब लोनमै काम गरेका थियौँ।
हजुर, कति लिनुभएको थियो ऋण
लोन त धेरै छ
भन्न मिल्छ?
भन्न मिल्छ।
कति जति थियो?
लगभग हामीले 60-70 लाख लोन निकालेको थियौँ। त्यो लोन तिर्न नै धेरै धेरै गाह्रोसम्म परेको छैन। जस अहिलेसम्म हाम्रो लोन रोकिएको छैन, किस्ता रोकिएको छैन, त्यसमै खुसी छौँ कि। अब किस्ता रोकिया भए गाह्रो हुन्थ्यो नि त।
हजुर,
हाम्रो अब आम्दानीको स्रोत भने यही मात्रै छ, अन्त छैन। त्यसमा पनि किस्ता रोकियो भने त हामीलाई त गाह्रो पर्छ। त्यति चाहिँ रोकिएको छैन अहिलेसम्म।
तपाईँहरूले महिनामा कति किलो जति खुवा बेच्नुहुन्छ?
महिनामै त अब बाहिरको पर्यटकहरू आउने, यहाँतिर घुम्न आउनेहरू भयो भने अलि राम्रै जान्छ। अब नत्र हो भने यसो जाने माइत मावला जानेले कोसेलीहरू पात लाँदा मात्रै चाहिँ अलिक कम जान्छ।
कति किलो जति जान्छ मोटामोटी?
त्यतिमा चाहिँ दिनको लगभग 5-7-10 किलोसम्म जान्छ त्यसरी।
5, 7, 10 किलो।
अनि सिजन छ भने राम्रो, अब यस्तो सिजन चाडबाड छ भने चाहिँ त्यति बेला चाहिँ लगभग लगभग कोही दिन चाहिँ यहीँबाट सिद्धिन्छ, हामीले उत्पादन गरेर नै सिद्धिन्छ, त्यस्तो सामान नै पर्छ।
ए
अनि यहाँतिर कुनै कार्यक्रम भयो भने पुरै सिद्धिएर नपुग्नेसम्म पनि हुन्छ, नपुग्नेसम्म पनि हुन्छ।
ए हुन्छ, नेपालमा के गर्न खोजिरहनु भएको छ, छोरीलाई पनि सँगै राखेर काम गरिरहनु भएको छ। तपाईँलाई आगामी यात्राको लागि धेरै धेरै शुभकामना।
हजुरहरूलाई धेरै धेरै धन्यवाद।
हस्, thank you.
हस्।
मलाई 1 किलो पनि दिनु, एक बटुका भनौँ न, अनि त्यसपछि म अफिसमा लगेर साथीहरूलाई खुवाउँछु कस्तो छ भनेर, अनि म तपाईँलाई भन्छु है त साथीहरूले के भन्नुहुन्छ भनेर।
हजुर हजुर हजुर, हस्, हुन्छ, हस्।
मलाई 1 किलो हालिदिनु न। हिजो मैले चाहिँ खुवा भोलि अफिसमा लगेर टेस्ट गराएर साथीहरूको रियाक्सन लिन्छु भनेको थिएँ। हेरौँ है त, यहाँ छ मसँग खुवा। गरिमा,
के लिएर आउनुभयो?
यो हिजोको खुवा हो होइन, कस्तो छ टेस्ट गरेर भन है त।
ओके, हातैमा।
केसमा दिउँ? केही छैन? ल ऊ ऊ ऊ टेस्ट गरेर भन त कस्तो छ।
thank you दिदी।
एकैछिन
मिठो छ, यो मरीमा खाँदा मिठो हुन्छ।
हो, ल
अझै दिनु न।
त्यही है, लास्ट मिनट लियो।